त्यो बिच
यस्तो राम्रो मेरो श्रीमती हुनुहुन्छ, यस्तो राम्रो श्रीमती हुनुहुन्छ, म चियावाली बहिनीलाई सृष्टिलाई लिएर हिँड्ने मान्छे हो?
किन
त्यो हैसियतको त्यो लेभलको सोच्नुभयो उहाँले।
उहाँसँग त्योसम्मको चाहिँ उहाँको उहाँसँग मिल्दैन, उहाँले त्यसो भन्नै मिल्दैन।
उहाँलाई चाहिँ उहाँलाई मैले एउटा उहाँ चाहिँ छायामा पर्नुभयो भनेर मैले एउटा काम गर्ने अपर्च्युनिटी दिएको उहाँलाई। पत्रकारले सोधेको क्वेसन, तपाईँ बाइकमा हिँड्दा छुँदा कस्तो मजा आउँछ भन्दाखेरि मेरो छोरी हो त्यस्तो क्वेसन नसोध्नुहोस् भन्न सकिन्छ कि सकिँदैन? पवित्र नाता हो भने सकिन्छ नि, दुनियाँ बोल्न आउँछ त्यति बोल्न आउँदैन। होइन, उहाँसँग मिल्नै जरुरी नै छैन। मैले होइन, उहाँ मेरो कोही पनि होइन, किनभने मैले हिजोसम्म सम्मान गर्थेँ होइन, उहाँले मलाई
तपाईँहरू आपसी रूपमा सहमति नगर्ने भनेपछि आज तपाईँ सम्मान गर्नुहुन्न उहाँलाई,
अब किन गर्ने?
आज नि
आज मलाई चारचोटि झुक्याउनु भयो उहाँले। म यहाँ आउँछु भन्नुभयो होइन, मिडियाकर्मी बोलाउनुहोस् भन्नु, यहाँ आएर दाजुभाइ बसौँ भन्नुभयो, फेरि घरमा बोलाउनु भयो, म घरमा जान तयार भएँ, फेरि उहाँको म्याडमले फोन गरेर थर्काउनु भयो होइन। भनेपछि अब किन मिल्ने?
अबदेखि यसरी मेरो हस्बेन्डको बारेमा यस्तो नराम्रो कुराहरू बोल्नुभयो भने म सिधै पुलिस केसमा जान्छु, सिधै जान्छु, सिधै जान्छु।
भनेपछि जेल हाल्नुहुन्छ तपाईँ, गजेन्द्र नेम्बाङलाई जेल हाल्नुहुन्छ।
उहाँले के गर्नुभयो र होइन, उहाँले प्रमाण निकाल्नु पर्यो, तैँले यस्तो यस्तो गरिस्, यो चोरिस् त्यो चोरिस् भन्नु पर्यो। फटा गुन्डाको पनि उहाँले नाम दिनुभएको छ होइन, उहाँले त्यो पनि देखाउनु पर्यो होइन, त्यो पनि देखाउनु पर्यो नि त, उहाँले त देखाउनु पर्यो नि भनिसकेपछि त म सिधै गएर केस गर्ने हो।
यदि प्रमाणित गर्न सक्नु भएन भने उहाँलाई जेल हाल्नुहुन्छ तपाईँ।
ठोक्न सबैलाई आउँछ, तपाईँले ठोक्छु भनेर त्यो कुन कुनामा बसेर ठोक्छु भन्नुहुन्छ होइन।
खुट्टा तान्ने मान्छे त कति धेरै हुन्छन्।
हात सबैका हुन्छन्, तिघ्रा सबैका हुन्छ, बल सबैका हुन्छन्। मेरा छोरा पनि 6-6 फिट अल्गा छन्, मेरा दाजु पनि छन्, भाइ पनि छन्, मेरा आफ्ना पनि छन्, साथी पनि छन्, सब छ। तर त्यसरी मिडियामा त्यो कमेन्ट गरेर ठोक्छु ठ्याक्छु नभन्नु होला। हस् त, नमस्ते।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि म अनुप लिम्बू उपस्थित भइसकेको छु र आज म तपाईँहरूमा साँच्चीकै एउटा यस्तो एउटा समाजमा एउटा जुन भ्रम छरिएको छ र हामीसँग वरिष्ठ समाजसेवी मिन बुढाथोकी हुनुहुन्छ र उहाँ र चाहिँ गजेन्द्र नेम्बाङलाई लिएर, आदरणीय गजेन्द्र नेम्बाङलाई लिएर विभिन्न टिका टिप्पणीहरू सामाजिक सञ्जालमा देखिएको छ र बिचमा सृष्टि तामाङ पनि पर्नुभएको छ। खास उहाँहरूको वास्तविकता के हो र कसरी सुरु भयो उहाँहरूको वाक युद्ध, यहाँबाट म विशेष कुराकानी गर्दैछु। यहाँलाई म स्वागत गर्न चाहन्छु मिन सर।
नमस्कार मिडियाकर्मी मेरो भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आउनुभयो, दुःख पाउनुभयो, मलाई भेट्न आउनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र यो न्युज हेरेर बस्नुहुने देश विदेश तथा सम्पूर्ण ठाउँमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नमस्कार गर्न चाहन्छु।
म्यामलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो रिता बुढाथोकी।
हजुर, आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुर, जस्तो चाहिँ नि तपाईँको श्रीमानमाथि पनि आरोप लागेको छ कि यो सब उहाँले चाहिँ भाइरल हुनलाई गर्नुभयो र अहिले विभिन्न टिका टिप्पणीहरू भइरहेको छ, तपाईँको के छ प्रतिक्रिया?
उहाँले पनि भाइरल हुनुभयो भन्नाले कसले उहाँले
सरले चाहिँ भाइरल हुनलाई चाहिँ यो सब गर्नुभयो अरे, गजेन्द्र नेम्बाङमाथि आरोप लाउनु भयो अरे होइन भन्ने कुराहरू आयो।
उहाँ भाइरल हुनै पर्दैन, उहाँ त्यसै पनि भाइरल हुनुहुन्छ। उहाँलाई कसैले भाइरल बनाएर देखाएर यता गरेर उता गरेर गर्नै पर्दैन होइन, उहाँ त्यसै पनि भाइरल हुनुहुन्छ। उहाँलाई कसैले पनि त्यो गर्नुपर्ने छैन। उहाँले चाहिँ
ठिकै छ। मलाई
हजुर, जस्तो तपाईँ भाइरल हुनुकै लागि यो सब गर्नुभयो अरे नि तपाईँले, यो चाहिँ नि हो, यो फन्डा तपाईँले मचाउनु भयो, तपाईँमाथि आरोप लागेको छ है सर।
गजेन्द्र सर अहिले चियावाली बहिनी सृष्टिको नाम भाइरल गराएपछि उहाँ भाइरल हुनुभएको हो, अरू कुनै समाजसेवा गरेको मैले देखेको पनि छुइनँ होइन। म जस्तो समाजसेवीलाई मेरो काम हेर्नुहोस् पहिला, म भन्न चाहन्छु, उहाँलाई अनुरोध गर्न चाहन्छु, मेरो काम हेर्नुहोस्, मैले गरेको समाजमा प्रति मैले गरेका चाहिँ नि जति कामहरू छन् पहिला अध्ययन गर्नुहोस्, मेरो विषयमा अध्ययन गर्नुहोस्, त्यस पछाडि मेरो म भाइरल किन हुने? मैले अरूलाई माध्यम बनाएर भाइरल हुनुपर्ने हो भने मैले चाहिँ नि आजसम्म चाहिँ तपाईँको 3-3 लाख रुपियाँको चाहिँ नि रात बाँडिसकेँ। मलाई 70,000 रुपियाँ बाहिरबाट सहयोग आएको छ, साथीहरूले सहयोग दिएका छन्, मैले मागेको होइन, स्वतःस्फूर्त रूपमा उहाँहरूले सो विवेकले दिनुभएको हो। तर 3 लाखभन्दा बढीको बाँडेको छु मैले, अरू बाँकी मेरो खल्तीबाट हालेर बाँडेको छु। मैले अघि पनि भनिसकेँ, अघिको कुरा म दोहोऱ्याउँछु। मैले तपाईँको चाहिँ नि उपचार गर्न नसक्ने बिरामीलाई उपचार गराएको छु, विदेशमा अलपत्र परेकाहरूलाई उद्धार गरेर लिएर आएको छु, दुईवटा हात नहुनेहरूलाई हात लगाइदिएको छु, खुट्टा नहुनेहरूलाई खुट्टा लगाइदिएका छौँ, विदेशमा अलपत्र परेका लासहरू चाहिँ नि उद्धार गरेर लिएर आएको छौँ। त्यस्तो त्यस्तो काम गरेर अहिले चाहिँ नि
तर तपाईँ भिलेन बन्नुभयो अरे नि त गजेन्द्र र सृष्टिको जुन चाहिँ नि आत्मीयता छ, दाजु बहिनीको सम्बन्ध, त्यो बिच
सृष्टिसँग किन भिलेन बन्ने? यस्तो राम्रो मेरो श्रीमती हुनुहुन्छ, यस्तो राम्रो श्रीमती हुनुहुन्छ, म चियावाली बहिनीलाई सृष्टिलाई लिएर हिँड्ने मान्छे हो?
किन
त्यो हैसियतको त्यो लेभलको सोच्नुभयो उहाँले।
उहाँसँग त्यहाँसम्मको चाहिँ उहाँको भएसम्म मिल्दैन, उहाँले त्यसो भन्नै मिल्दैन।
उहाँलाई मैले एउटा उहाँ चाहिँ छायामा पर्नुभयो भनेर मैले एउटा काम गर्ने अपर्च्युनिटी दिएको उहाँलाई। उहाँ चाहिँ दुईवटा कुरा बोलेर हिँड्दै हुनुहुन्छ। मसँग बसेर इन्टरभ्यू दिँदा एउटा कुरो बोल्नु भएको छ दर्शक, उहाँले बगाइदा के भन्नुभएको छ भने म कसैको अन्डरमा बस्न चाहन्न, तर म माथि चाहिँ नि मेरो चित्त दुखाइ छ, गजेन्द्र सरप्रति मेरो चित्त दुखाइ छ भनेर यहीँ बसेर इन्टरभ्यू दिँदाखेरि भन्नुभएको छ उहाँले।
के के बोल्नुभयो उहाँले ठ्याक्कै भनिदिनुहोस् तपाईँले। तपाईँले त्यो गुनासो पोख्नुभयो उहाँले
अहिले मलाई भन्दा पनि मिडियामा पोख्नु भएको छ उहाँले, मिडियामा बकाइदा इन्टरभ्यूमा पोख्नु भएको छ।
भनेपछि के गजेन्द्र सरले उहाँलाई अन्डरमा राखेको हो त आजको दिनमा?
होइन भने उहाँले किन बोल्नुभयो त? यो त सृष्टि बहिनीले बोलेको छ नि त, सृष्टि बहिनीले बकाइदा बोलेको छ। अनि त्यहाँबाट चाहिँ गजेन्द्र सरले पनि कति इन्टरभ्यूमा बोल्नु भएको छ, मेरो फोन उठेन भनेका बेलामा उठ्नुपर्छ, भनेका बेलामा मैले चाहेको बेलामा भेट्नुपर्छ भनेर उहाँले बोलेकै छ त। सत्य कुरो हो त, यो त मिडियामा आएको कुरा हो नि त। अनि
तपाईँले फाटो ल्याएको होइन भनेपछि उहाँहरू बिचमा
मैले किन फाटो ल्याउने?
फाटो किन ल्याउनु पर्यो
म त आफ्नै कामले, आफ्नो
तपाईँ भिलेन बन्नुभएको होइन, छातीमा हात राखेर भनिदिनुहोस् तपाईँले।
क्षमताले अगाडि बढेको मान्छे हो। म कसैको भरमा कसैले टाँसिएर भाइरल हुनु मलाई जरुरी छैन।
भने के गजेन्द्र सर चाहिँ सृष्टिसँग टाँसेर भाइरल भएको हो तपाईँको तात्पर्य हो भने?
उहाँ टाँसिएर हो कि के हो, भाइरल बनाउनु भयो, भाइरल हुनुभयो, भाइरल बनाउनु भएको मैले बनाएको भन्नुहुन्छ, अब उहाँले बनाउनु भयो होला, उहाँ भाइरल हुनुभयो।
हजुर। अनि उहाँ दाजुबहिनीको सम्बन्ध,
त्योभन्दा अगाडि मैले कुनै पनि त्यसरी गरिब दुखीलाई, असहाय अशक्तलाई सहयोग गरेर हिँडेको मैले देखेको थिइनँ, सुनेको थिइनँ।
जस्तो दाजुबहिनीको सम्बन्धमाथि नै तपाईँले प्रश्न चिन्ह उठाइदिनु भयो अरे।
दाजु बहिनी कसरी हुन्छ? आज दाजु बहिनी भन्नुभयो, उहाँले छोरी बाउ छोरी भनेर भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ दाजु बहिनी।
हजुर, जस्तो बाउ छोरी भनेर भन्नुभएको छ नि उहाँहरूले,
अनि बाउ छोरी भन्नु त भएको छ कि, तर पत्रकार महोदयले सोधेको क्वेसनमा उहाँले के भन्नुभएको छ भने बाइकमा बस्दा कति मजा आयो, कस्तो हुन्छ, के हुन्छ, त्यो के हो? त्यस्तो बोल्छन् बाउ छोरीले इन्टरभ्यूमा। अनि मेरो कुरो काट्दै हिँड्ने, मलाई गाली गर्दै हिँड्ने, मैले उहाँहरूको के खाएको छु?
तर उहाँहरूको त पवित्र सम्बन्ध हो नि त बाउ छोरीको। उहाँको म्यामले भन्नुभएको छ घरमा लगेर मैले छोरी बनाएको भन्नुभएको छ उहाँले।
कसरी भयो?
उहाँले? म बोल्छु यसमा चाहिँ होइन, म भन्छु, म चाहिँ के भन्छु भने
गजेन्द्रजीले जन्माएको छोरी हो, गजेन्द्रजीले जन्माएको छोरी हो,
उहाँले चाहिँ नि कर्म दिने छोरी भन्नुभएको छ नि त,
कर्म दिने छोरी भएको भए त्यसरी बाइकमा राखेर कस्तो मजा आउँछ, छुँदा कसो हुन्छ, टाँसिँदा कसो हुन्छ, त्यस्तो कुरा बोल्छन् छोरीसँग।
तर बाउले त्यसो बोल्नु भएको छैन नि त। कहाँ बोल्नु भएको छ बाउले त्यसो
अनि पत्रकारले क्वेसन सोधेपछि मिसी मिसी हाँस्ने, त्यस्तो क्वेसन सोधेपछि अनि जवाफ दिनु पर्दैन, मेरो छोरी हो त्यस्तो बोल्नुहुन्छ भनेर कसरी दिनुभयो त?
भनेपछि उहाँले जवाब दिनुभएको छैन, उहाँले
मिसी मिसी हाँस्दै यसो गरेर बस्नु भएको छैन।
मस्किनु भएको छ भनेपछि उहाँ
अनि के त अनि हेर्नु न, तपाईँले इन्टरभ्यू हेर्नु, मैले बनाएको हो र त्यो त उहाँले बोलेको कुरा हो नि त इन्टरभ्यूमा।
के हो त त्यसो भने उहाँहरूको सम्बन्ध बताइदिनुहोस् तपाईँले चाहिँ ठ्याक्कै।
उहाँको सम्बन्ध उहाँै जान्नुहुन्छ, म जान्दिनँ। उहाँहरूको सम्बन्ध के हो उहाँ जान्नुहुन्छ होइन। मेरो कुरो चाहिँ नगर्नु होला। म एउटा काम गरेर हिँडेको समाजमा इस्टाब्लिस भएको मान्छे हुँ। म तपाईँको विषयमा धेरै बोल्न पनि चाहन्न र मेरो विषयमा पनि तपाईँहरू धेरै त्यसरी चाहिँ मिडियामा चाहिँ विभिन्न कुराहरू फैलाएर नेगेटिभ कुराहरू गरेर नहिँड्नुहोस्, म अनुरोध गर्छु।
तर सर प्लिज उहाँहरू काम गर्दै जाँदाखेरि कहिले एउटै बाइकमा एउटै गाडीमा हिँड्नुभयो होला, धेरैलाई सहयोग गर्नुभएको छ, धेरैलाई चाहिँ राहत वितरण गर्नुभएको छ।
काम के गर्नुभयो? अस्ति एउटा चाहिँ नि अस्ति कहाँ कहाँ गर्नुभयो? अस्ति चाहिँ एउटा क्लबले दिएको सामान लगेर एक ठाउँ बाँड्नु भएको छ होइन। उहाँले खर्च गरेको होइन, त्यो पनि उहाँले बकाइदा भन्नुभएको छ होइन। मैले त खुद मेरो खर्चबाट बाँडेको छु सर। बाँड्ने मात्रै होइन, मैले धेरै नेपालमा दुखी गरिबहरूको धेरै सेवा गरेको छु, यो प्रष्ट छ।
तर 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 बाउ छोरीको सम्बन्धमा त्यसरी अपराध सोचिदिनु त भएन नि प्लिज सर, होइन?
ए मैले सोचेको होइन सर, मैले सोचेको होइन। हेर्नुहोस् है, उहाँले बोलेको कुरा हो। पत्रकार बन्धुले जे पनि कोही क्वेसन सोध्नुहुन्छ त्यसको जवाफ दिने काम उसको उहाँको हो होइन। त्यसकारण चाहिँ त्यतिखेर चाहिँ तपाईँ बाइकमा लिएर हिँड्नुहुन्छ, कस्तो हुन्छ के हुन्छ भन्दाखेरि मेरो छोरी हो, तपाईँले यस्तो क्वेसन नगर्नुहोस् भन्न सकिँदैन? सकिन्छ नि त, खोइ त भन्नुभयो त उहाँले।
त्यही प्रश्न चिन्ह उठ्यो भनेपछि उहाँहरूमाथि।
अनि के त त्यो त सत्य हो नि त। तपाईँ हेर्नु न, म्यागा मिडिया 3-4वटा मिडियाले छाप्नु भएको छ त्यो समाचार, त्यसमा बोल्नु भएको छ नि त। उहाँले बोलेको कुरा त सत्य हो नि त, त्यो त मेटेर मेटिँदैन नि।
तर चाहिँ बाउ छोरीको सम्बन्धमा होइन हुन्छ नि, अब सँगै हिँड्दाखेरि रमाइलो हुन्छ दायाँ बायाँ।
अब उहाँ कस्तो बाउ छोरी हो, म उहाँको विषयमा धेरै बोल्न पनि चाहन्न होइन। मेरो विषयमा आइन्दादेखि कुरो नगर्नुहोस्। मिडियामा यसरी चाहिँ म काम गर्ने मान्छे हो, यो काम गर्ने बेला हो, तपाईँलाई भोलि बहस गर्नु छ भने पछि गरौँला, अहिले सङ्कटको बेलामा, अहिले गरिबको दुखीको सहयोग गर्ने बेला हो, खाना नपाउनु।
त्यसो भने किन तपाईँहरू एकअर्कामा खुट्टा तानातान गर्नुहुन्छ? मिल्नुहोस् न, दाजुभाइ होइन तपाईँहरू
एकअर्कामा खुट्टा
उहाँले तान्नु भएको छ,
समाजसेवी।
तानातान त उहाँले गरिरहनु भएको छ,
उहाँले तान्नु भएको,
कसले सुरु गर्नुभयो, कहाँबाट सुरु गर्नुभयो, कसरी
उहाँलाई डर छ जस्तो छ।
उहाँले सुरु गर्नुभयो।
सुरु गर्नुभयो?
उहाँसँग त मेरो चिनजान भएको छैन, अहिलेसम्म भेटघाट पनि छैन, भेटघाट पनि भएको छैन, चिनजान भएको छैन।
हजुर,
कसरी खुट्टो तान्ने, किन तान्ने, म किन खुट्टो तान्ने? म आफै चाहिँ इस्टाब्लिस भएको मान्छे, आफै भाइरल छु। भाइरल भाइरल अरे के हो भाइरल भनेको?
भनेपछि तपाईँलाई तपाईँको खुट्टा तानियो हो यहाँनिर?
खुट्टा 100% तानेको मेरो।
उहाँकै खुट्टा ताने।
कसरी तान्यो त?
कसरी हुँदैन? मैले यत्रो चाहिँ समाजमा काम गरेर हिँडेको मान्छेको कुरो काट्दै गाली गर्दै चोर हो कि फटा हो कि डाका हो कि त्यो भन्ने तरिका
अनि त्यो त उहाँले पनि त्यसो भन्न त पाइँदैन नि, उहाँले त्यस्तो भन्न त मिल्दैन। के चोर्नु भयो, के गर्नुभयो, कसो गर्नुभयो, उहाँले पनि त्यस्तो किन भन्नुभएको त? मलाई उहाँदेखि पनि मलाई के हरायो के भयो, उहाँको छोरी हो भनेदेखि यहाँ रात हामीले बाँड्ने बेलामा उहाँलाई बोलाउँदाखेरि उहाँलाई के आपत्ति पर्यो त?
के हरायो त उहाँको?
छोरी हो ल गयो बाँडी भन्दा त उहाँलाई त खुसी हुनुपर्ने हो नि त। उहाँले त खुसी ल बाँडेर आयो भनेर उहाँलाई त झन् खुसी हुनुपर्ने हो कि होइन भन्नु त?
तर उहाँले आपत्ति जनाउनु भएको छैन कृपया, कि आपत्ति जनाउनु भएको छ उहाँले?
आपत्ति जनाउनु भएको छ त, किन जानुभयो?
अब त्यो आपत्ति उहाँले किन त्यस्तो गाली गर्नुभएको? उहाँले यस्तो अपशब्द बोलेकाले गर्दा मलाई असाध्यै हुन्छ, त्यस्तो बोल्नु हुँदैन नि।
त्यो उहाँ बहिनी यहाँ आउनुभयो, रात बाँड्न आउनुभयो मसँग भनेर चाहिँ नि त्यो मिन बुढाथोकी भनेको को हो, कस्तो हो, के हो, चोर हो कि फटा हो कि भनेर उहाँले बोल्नु भएको छ।
बाँड्न आउनु भयो जानुभयो, के भयो त्यो चाहिँ? त्यसो भन्न त हुँदैन नि त। अनि के चोरिनु भएको छ, के उसको घर बिगारिदिएको कि के गरेछ, के गरेको छ र त्यस्तो भन्नु चाहिँ?
अनि आज चाहिँ सँगै बसौँ, एउटै टेबलमा बसौँ भनेर भन्दाखेरि आज दिउँसो 2 बजेको टाइम राख्नुभएको थियो उहाँले। सातो बाटो आउँछु सँगै बसेर इन्टरभ्यू दिउँला भन्नुभयो। फेरि आधी घन्टा पछाडि मेरो घरमा आउनुहोस् भन्नुभयो, म जान तयार भएँ। फेरि आधी घन्टा पछाडि उहाँको म्याडमले होइन नबस्ने भन्नुभयो। के हो यो तरिका?
उहाँले त्यसो नभनेको भए, खुट्टा नतानेको भए, उहाँको छोरी भएको भएदेखि होइन, उहाँले किन डरले भागिरहनु भएको?
आउनु पर्थ्यो नि त, आउनु पर्थ्यो, बस्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो।
बोल्ने बेलामा गलत बोल्दै हिँड्ने, गलत
भनेपछि तपाईँहरूसँग गजेन्द्र नेम्बाङ भाग्दै हुनुहुन्छ अहिले, भाग्नुभयो।
होइन, उहाँले आउनु पऱ्यो नि, आएर बस गर्नु पऱ्यो नि त।
बोल्दै हिँडेपछि त भागि नै रहनु भएको छ।
मैले बोलाएकै हो त। ल म तपाईँको घरमै आउँछु ल भनेर मैले पनि भनेकै हो। बसौँ दाजुभाइ, बसेर छलफल गरौँ, के हो कुरा?
तर तपाईँले धम्कीपूर्ण भाषामा भन्नु पऱ्यो उहाँलाई चाहिँ नि, उहाँले त्यो
कहाँ धम्की त्यो देखाउनु पऱ्यो नि, मुखले भन्नु हुन्छ र?
धम्की दिनुभएको छैन तपाईँले आज।
कसरी मैले जिन्दगीमा कसैलाई धम्काएकै छैन।
हजुर,
त्यस्तो धम्क्याउने कुरा अब उहाँले जान्नु भएको छ, म जान्दिनँ।
तर आपसमा मिल्नु परेन दाजुभाइ होइन तपाईँहरू।
म एउटा दाजुभाइ मैले मानेको छु, उहाँले मान्नु भएको छैन नि त। उहाँले चाहिँ चोर फटा मनोक्रान्ति गर्नु त धर्म गरे पनि जे गरे पनि उहाँ इन्डियाको चाहिँ त्यत्रो धर्मगुरु चाहिँ बलात्कार केसमा परेर उहाँ जेलमा छैन।
उहाँ चाहिँ 20 वर्षदेखि मनोक्रान्ति गर्दै हिँड्नुभएको, क्रान्ति गर्दै हिँड्नुभएको व्यक्ति
मनोक्रान्तिले के हुन्छ? मुखमा राम राम बगलीमा छोरा त गर्नु भएन नि।
कसरी कसरी आरोप लाउनु भयो उहाँ जस्तो मान्छेलाई तपाईँले कसरी आरोप लाउनु भयो
को जस्तो?
हामीले आरोप लगाएको होइन उहाँले होइन,
मभन्दा 3 वर्ष जेठो हुनुहुन्छ, कसरी बुवा हुनुहुन्छ उहाँ?
पहिला उहाँले नै आरोप लगाइरहनु भएको छ नि त, उहाँले त श्रीमानलाई त।
फिजिकल हिसाबले म भर्खरको देखौँला, म एक्सर्साइज गर्छु, यताउता गर्छु, फिटनेस हुन्छु होइन, रनिङ गर्छु, गेम खेल्छु, म फिटनेस देखेको होला। तर उहाँ 3 वर्ष जेठो हुनुहुन्छ। अनि कसरी?
जम्मा?
अनि के त नि मभन्दा उहाँ 48 वर्ष हुनुहुन्छ, म 45 वर्ष छु।
अनि अघि फोनमा चाहिँ के भन्नुभयो भने उहाँको
कति भयो त? म 45 वर्षको।
म्यामले के भन्दै हुन्थ्यो भनिदिनुहोस् तपाईँले।
श्रीमतीले चाहिँ के भन्नुभयो भने हाम्रा ठुला ठुला मान्छे छन्, यस्ता छन्, उस्ता छन्, यहाँ छन्, त्यहाँ छन् भनेर उहाँले धम्काउनु भयो अरे।
यो गर्छु ऊ गर्छु
उहाँले ठुला भनेको कस्ता ठुला, 100 वर्षको ठुलो हो कि 200 वर्षको ठुलो हो कि कति वर्षको चाहिँ ठुलो हो त?
फोनमा एउटा बाँस जति अल्गो हो कि होइन? अनि अब नेता अरे फलानु अरे ढिस्कानु अरे त्यसरी बोल्ने हो कसको हुँदैन होइन?
ठुलो सानो भन्ने कस्तो ठुलो र कस्तो सानो? नेता भने पनि जो भने पनि सबैजना मान्छे नै हो,
अहिलेको जमानामा राजनीतिक क्षेत्रमा कसको पहुँच हुँदैन?
त्यस्तो ठुलो र सानोको नै नगरे हुन्छ।
पुलिस सुन्नु न, पुलिसमा हाम्रा पनि मान्छे छन्, ठुल्ठुला मान्छे छन्, मन्त्रालय आउँदी पनि हाम्रा पनि आफ्ना आफन्त छन्, मेरा पनि दाजु होइन।
होइन, त्यतातिर नजाउँ, त्यतातिर नजाउँ, तपाईँहरू मिल्ने कुरा गर्नुहोस् न।
उहाँले त्यसरी धम्काउनु भएको छ
तपाईँहरू
मिल्ने, हामी त
होइन? के
आपसी
मिल्नको लागि उहाँलाई
किन होइन
समाजसेवी मान्छे
बोलाइरहेको थियौँ, तर उहाँ नै आइरहनु भएको छैन त।
होइन, किन मिल्ने, किन मिल्ने होइन, किन मिल्ने?
हामी त किन मिल्ने? हामी त मिल्दै मिल्दैन, मिल्नको कुरै छैन, किन मिल्नु त?
मिल्नुपर्ने के को लागि? उहाँसँग मेरो न नाता छ, न सम्बन्ध छ, न कुनै रिलेसन छ, न उहाँ मेरो होइन।
भनेपछि तपाईँ मिल्नुहुन्न।
के को लागि मिल्नु? उसँग म न झगडा गरेको छु, न बाजेको छु, न जुधेको छु। उहाँले नै
तर आयो नि आपसमा तपाईँहरूको वाक युद्ध, शीत युद्ध भयो नि त, यहाँ भनाभन भयो।
वाकी त गरी चलिरहन्छ।
मिल्ने कुरा त हुँदै हुँदैन।
उहाँले जबसम्म छोड्नुहुन्न,
उहाँले मेरो श्रीमानमाथि औँला उठाउनु भएको छ भने हामी कसरी मिल्छौँ? उहाँले पहिला हामीलाई
उहाँले जबसम्म छोड्नुहुन्न तबसम्म
तर उहाँले
गर्नुपर्छ नि।
मैले छोड्नु हो।
कसरी कहाँ औँला उठाउनु भयो त तपाईँको श्रीमानमाथि?
मिडियामा हेर्नुहोस्, हरेक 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 मिडियामा मलाई चाहिँ एउटा सृष्टि
औँला उठाउनु, मिडियामा औँलामा उठाउनु भएछ नि त। मिडियामा हरेकमा भनिराख्नु भइरहेछ कि
अब के गर्नु पर्यो त्यसो
तामाङ
यस्तो उस्तो यहाँ त्यहाँ यस्तो।
भने गजेन्द्र नेम्बाङले अब के गर्नु पर्यो तपाईँहरूमा?
उहाँले हामीलाई आएर भन्नु पर्यो,
गजेन्द्र नेम्बाङले केही गर्नु पर्दैन। मेरो विषयमा विभिन्न ठाउँमा मेरो टिका टिप्पणी गर्न नहिँड्नुहोस्। म काम गर्ने मान्छे हुँ, यतिखेर गरिबको सहारा हुँ म, तपाईँको चाहिँ गरिब दुखीको सहारा हुँ। म खाद्यान्न वितरण गरेर हिँडिरहेको छु, मलाई डिस्टर्ब नगर्नुहोस्, काम गर्न दिनुहोस्।
सक्नुहुन्छ भने उहाँले पनि गरेर देखाउनु, उहाँले पनि गरेर देखाउनु पर्यो।
तपाईँ पनि सक्नुहुन्छ भने तपाईँ पनि आउनुहोस्, गर्नुहोस्। अहिले बाँध्ने होइन, अहिले मिडियामा आएर तपाईँले चाहिँ इन्टरभ्यू दिँदै हामीले बोल्दै हिँड्ने होइन, अहिले काम गर्ने बेला
भनेपछि तपाईँहरूको के बदनाम गर्नु भएको छ उहाँले?
उहाँले हाम्रो 100% बदनाम गरिराख्नु भएछ।
100% चिन्नु
कसरी बदनाम गर्नुभयो, कहाँ बदनाम
किन गर्नु भएन?
नजान्नुको मान्छेलाई
गर्नुभयो उहाँले?
किन चिन्नु नजान्नु मान्छेलाई त्यस्तो भन्नु भएन नि त।
मलाई चिन्नु नै भएको छैन, भेट्नु नै भएको छैन, अनि मलाई गाली गर्दै चोर हो कि फटा हो भन्दै हिँड्ने
यति उहाँलाई सृष्टि तामाङ यहाँ रात
तर त्यो भिडियो देखाएको छैनौँ नि हामीले।
किन दिएको छैन?
बाँड्न आउँदाखेरि त्यस्तो लाग्छ भने नजा भनेको भए भइहाल्थ्यो नि त।
बकाइदा तिन चारवटा मिडियाले चाहिँ छापेको छ।
तपाईँ किन चाहिँ नि सृष्टि र चाहिँ गजेन्द्र नेम्बाङको बिचमा जानुभयो त त्यसो भने?
कसरी हामी किन जानु?
हामी गएकै छैनौँ,
म किन जानु उहाँसँग?
हामी किन जानु?
उहाँ को र म बिचमा जानु होइन? सृष्टि को हो? उसकै ठाउँमा छ, छोडिदिनु न। म चिन्दिनँ, म जान्दिनँ। उहाँ मेरो रात बाँडेको कार्यक्रममा आउनुभयो, आउँदैमा अपराध लाग्छ?
भनेपछि आउँदाखेरि त उहाँले आपत्ति जनाउनु भयो गजेन्द्र सरले?
उहाँले आपत्ति जनाउनु भएको हो।
किन आपत्ति जनाउनु भयो त उहाँले?
त्यो उहाँलाई सोध्नुपर्छ, उहाँलाई सोध्नु न,
अब त्यो उहाँले जान्ने कुरा, उहाँसँग सोध्नु होला गर, पर्सि उहाँसँग गर के कुरामा आपत्ति भयो।
उहाँसैले सोध्नु।
मिन बुढाथोकीलाई म भन्छु, नम्बर वान तपाईँले गुन्डा हो कि फटा हो कि डाका हो कि भन्नुभएको छ।
खै मलाई त आपत्ति भएको छैन।
तर उहाँले मैले भनेकै छैन भन्नुहुन्छ, मैले अघि
यो क्वेसन सोध्नु त्यत्रो मिडिया
उहाँ
सोधिसकेँ,
त्यत्रो छैन, त्यत्रो छैन, रेकर्ड छैन, यहाँ छ, मोबाइलमा रेकर्ड छ, म
जिब्रा चपाएर बोल्नुहुन्छ, उहाँले मिडियामा बोल्ने अनि पछि फोनमा चाहिँ जिब्रो चपाएर बोल्नुहुन्छ।
प्रमाण छ तपाईँसँग।
र सृष्टि बहिनी पनि जिब्रो चपाएर बोल्नुहुन्छ,
प्रमाण छ नि, किन छैन? तपाईँको बकाइदा छ, बकाइदा छ, प्रमाण छ।
दुवैजनाले जिब्रो चपाएर बोल्नुहुन्छ।
सृष्टिले के जिब्रो चपायो म्याम भनिदिनुहोस् तपाईँले।
उहाँहरूसँग अस्ति मैले इन्टरभ्यू हेर्दाखेरिमा यहाँ बस्दाखेरि म उहाँको दबाबमा परेँ, यस्तो भयो उस्तो भयो, मलाई गाह्रो भयो म आफै मिडियामा आउन चाहन्छु भनेर भन्नुभयो होइन।
अस्ति ल हेर्नुहोस्, यो म देखाउन चाहन्छु, यो दुईवटा भिडियो छ, यो दुईवटा भिडियोमा सबै प्रमाण छ,
अनि अहिले फेरि उहाँले चाहिँ
हजुर सबै भिडियो छ यहाँ।
उहाँ बोलेको यो दुईवटा भिडियोमा प्रमाण छ, यो दुईवटा भिडियोमा प्रमाण छ उहाँले।
हजुर तपाईँमाथि आरोप लागेको दायाँ बायाँ सबै छ यहीँ।
अनि यही दुईवटा भिडियोमा छ।
भनेपछि अब अन्त्यमा छौँ, तपाईँहरू हामी चाहिँ नै आपसी रूपमा झगडा नगरिकन मिलेर अगाडि बढ्नुहोस्।
अनि होइन, झगडा मैले कोहीसँग गर्दा पनि गर्दिनँ, गरेको पनि छैन।
झगडा त किन गर्नुपर्ने, झगडा गर्नुपर्ने आवश्यकै छैन, यस्तो बेलामा किन झगडा गर्नु?
अर्को एउटा कुरो के भने यो तपाईँको गरिब दुखी असहाय अशक्तलाई सहयोग गर्ने बेला हो मेरो चाहिँ। म त्यो जान्दछु, म एउटा समाजसेवी हुँ, मैले भोका नाङ्गाको भोग टार्नु छ, चुलो बाल्नु छ, त्यसकारण मलाई डिस्टर्ब नगर्नु होला यो बेला, होइन? मेरा टिका टिप्पणी नगर्नु।
तर तपाईँको के राहत वितरण जब सृष्टिलाई ल्याएर तपाईँलाई राहत वितरण गर्नुभयो, तपाईँलाई फोन आयो कि के भन्नुभयो त गजेन्द्र तामाङले भन्नुहोस् त?
उहाँले चाहिँ नि इन्टरभ्यूमा भन्नुभयो, त्यस पछाडि
मलाई
इन्टरभ्यूमा
इन्टरभ्यूमा किन गइस्, मलाई नसोधिकन गयो, होइन?
नसोधी
अनि त्यो मिन बुढाथोकी भनेको गुन्डा हो कि चोर हो कि फटा हो कि भन्नुभएको छ उहाँले।
त्यो त त्यस्तो उहाँलाई आपत्ति हुन्थ्यो भने त उहाँले चाहिँ भन्नु पर्थ्यो नि त सृष्टि तामाङलाई, त नजा खबरदार, जान हुँदैन है, कहीँ जाँदैन त मेरो मात्रै कार्यक्रममा हिँड्नुपर्छ, अन्त जान पाउँदैनस् तैँले भनेर भन्नुपर्छ नि त उहाँले।
त्यो सिन्डिकेट लाग्यो हो त गजेन्द्र तामाङले त्यसो भने सृष्टि तामाङमाथि?
अन्त त्यही देखिन्छ त, उहाँको भनाइले त त्यही त देखिरहेछ नि।
उहाँलाई नै सोध्नुपर्छ त्यो,
होइन, ठिकै छ त्यो उहाँले होइन,
तर उहाँले गुनासो गर्नुभएको,
उहाँलाई थाहा होला, उहाँलाई सोध्नु,
आइन्दादेखि हेर्नुहोस्, आइन्दादेखि
गर्नुभएको
उहाँको कुरा उहाँलाई नै थाहा छ, हामीलाई थाहा छैन।
होइन, आइन्दादेखि मैले उहाँलाई सकारात्मक सोचेर एउटा चाहिँ नि उहाँ पनि दुखी गरिब होइन, एकदम स्ट्रगल गरेर आएको चेली हो, चेलीलाई एउटा चाहिँ नि म जस्तो समाजसेवी भनौँ न, हामी जस्तो धेरै छन्, उहाँहरूले सबैले चान्स दिनुपर्छ, उहाँहरूलाई मौका दिनुपर्छ भनेर मैले एउटा चाहिँ नि उहाँलाई चाहिँ नि काम गर्ने एउटा अपर्च्युनिटी दिएको हो। अब त्यति गर्दाखेरि उहाँलाई जलान हुन्छ भने अबदेखि मैले सृष्टि बहिनीलाई कुनै पनि मेरो प्रोग्राममा इन्भल्भ गराउँदिनँ, पक्का
पक्का हो।
र उहाँले पनि भन्नु पर्यो कि त नजा भनेर भन्नु पर्थ्यो।
हो, 100%। किन गर्नु, किन गर्नु? मैले बाँडेको रातमा मैले उसलाई बोलाउनु पर्छ होइन?
तर उहाँको गुनासो छ कि तपाईँले बाउ छोरीको पवित्र सम्बन्धमाथि प्रश्न चिन्ह खडा गरिदिनु भयो अरे।
प्रश्न मैले खर्रा गरेको होइन, उहाँले दिएको इन्टरभ्यूमा, उहाँले इन्टरभ्यू दिँदाखेरि
किन खडा गरिदिनु भयो? कसरी खडा गरिदिनु भयो?
उहाँले किन
पत्रकार महाशय कुरो सुन्नुहोस्, तपाईँले मेरो बुढी र मलाई भन्न मिल्छ, तपाईँहरू बाइकमा हिँड्नुहुन्छ, मस्किँदै हिँड्नुहुन्छ भन्दा केही फरक पर्दैन, तर उहाँलाई पत्रकारले सोधेको क्वेसन तपाईँ बाइकमा हिँड्दा छुँदा कस्तो मजा आउँछ भन्दाखेरि मेरो छोरी हो त्यस्तो क्वेसन नसोध्नुहोस् भन्न सकिन्छ कि सकिँदैन? पवित्र नाता हो भने सकिन्छ नि, दुनियाँ बोल्न आउँछ त्यति बोल्न आउँदैन। त्यसकारण नि मिन बुढाथोकी को हो के हो डाका हो, म काम गरेर हिँडिरहेको छु, म गरिबको घरमा चुलो बालेर हिँडिरहेको मान्छेलाई अनि उहाँ चाहिँ माथि घरमा बसेर मैले ठुलो काम गरेँ।
उहाँलाई सृष्टि तामाङ आउँदाखेरि त्यत्रो लाग्थ्यो भनेदेखि
उहाँले मलाई के भन्नुभएको छ, 6 लाख दिनुहोस्, 6 लाख देखाएर दिएर दिउँ। उहाँले पनि मागेर दिएको, उहाँको खल्तीबाट दिएको होइन, सबैले चन्दा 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 उठाएर
6 लाखको ठाउँमा 12 लाख दिन हैसियत छ हाम्रो, त्यस्तो होइन।
तपाईँहरू दिनुहुन्छ
दिएको होइन,
हामी पनि
12 लाख
होइन
ए हामी
चन्दा उठाएर,
होइन, कारण हुनु पऱ्यो नि, के को लागि दिने, के को लागि दिने, दिन्छु म।
त्यो पऱ्यो, तर लुलो लङ्गडो हुनु पर्यो, यतिकै चार हात खुट्टा सग्लो हुँदा हुँदै त हामी त दिँदैनौँ नि त।
तर एउटा पीडितलाई सहयोग गर्नु पाप हो त उहाँले?
को पीडितलाई?
पीडित हुने नि त उनी, श्रीमान पीडित हुनु नि।
पीडित भनेको नि आउनुहोस्, म गजेन्द्र सरलाई भन्छु आउनुहोस्, म पीडित कस्तो हुन्छ म देखाउँछु। यो त सृष्टि तामाङले भनेको छ, म हात खुट्टा ठुल्ठुलो भएको मान्छे हो, म गरी खान सक्छु भनेर उसले हजार ठाउँ बोलेको छ होइन। त्यसकारण चाहिँ ऊ पीडित होइन। पीडित को हो भन्दाखेरि नि जसको आँखा छैन, जसको खुट्टा छैन, जसको हात छैन, कसैको गरी खान सक्दैन होइन, त्यस्तो मान्छे चाहिँ पीडित हो, त्यो चाहिँ गरिब हो। यत्रा यत्रा हात खुट्टा भएको मान्छे गरिब हुँदैन।
उहाँलाई चाहिँ डर छ जस्तो छ कि, उहाँलाई चाहिँ डराउनु भयो जस्तो छ। उहाँले किन डराउनु भयो भने सृष्टि तामाङ चाहिँ उहाँसँग काम गर्नुपर्छ भनेर उहाँ गलत पनि बोलिरहनु भएको छ।
उहाँले गलत बोल्नु भएको छ, गलत बोल्ने मान्छे त डराउनु पर्छ। अनि त्यसकारण चाहिँ
उहाँले गलत बोलेकाले गरेर डराई डराई हिँडिराख्नु भएको छ, नत्र भने एकचोटि आउनु भेट्न भनेर भन्दाखेरि उहाँ आउनु पर्दैन, म आएँ आएँ भनेर भन्दै भाग्ने उहाँ चाहिँ
होइन, म आज उहीँ घरमै जान्छु भनेको, उहाँले मलाई घर बोलाउनु
भनेपछि तपाईँहरू भाग्नुभयो कि उहाँ भाग्नुभयो, के हो कुरा ठ्याक्कै भनिदिनुहोस् सर।
कस्तो चाहिँ हुनुहुँदो रहेछ उहाँ को चाहिँ मेरो हस्बेन्डलाई चाहिँ देखेर मेरो हस्बेन्डलाई त्यस्तो डाका चोर डाका भन्ने मान्छे कस्तो चाहिँ रहेछ, म पनि हेर्नु पर्यो एकचोटि भनेर म यहाँ आएको थिएँ, तर उहाँ भागिसक्नु भएछ।
खै अब अघि मलाई भन्नुभयो
गलत नगर्नु भएको भए, गलत नबोल्नु भएको भए उहाँ किन भाग्नुहुन्थ्यो त? उहाँले अगाडि आएर फेस टु फेस गर्नुपर्छ नि, कुरा गर्नुपर्छ नि।
तर फेरि सर तपाईँ चाहिँ आदरणीय वरिष्ठ व्यक्तित्व, यसरी वाद विवाद भन्दा पनि तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्।
होइन, म उहाँसँग मिल्न पनि छैन, बाजेकै छुइनँ, झगडै गरेको छुइनँ, हानाहान गरेको भए पो मिल्नु।
उहाँ मेरो कुरो काट्दै हुनुहुन्छ, उहाँ मेरो टिका टिप्पणी गर्दै हुनुहुन्छ।
तर तपाईँ चाहिँ तपाईँ उहाँको कुरा काट्ने, उहाँले तपाईँको कुरा काट्ने भनेपछि त कुरा लम्बिएर जान्छ नि, बढ्छ नि।
उहाँले नि सुन्नु, उहाँले नि मैले होइन, म उहाँको कुरो काट्दिनँ, मैले त जवाब दिएको मात्रै उहाँलाई होइन।
हजुर,
म काम गरेर हिँडिरहेको छु गरिब।
अब अन्तिममा के सन्देश दिनुहुन्छ उहाँ लगायत उहाँको?
म हेर्नुहोस्, अहिलेको समयमा यो आपदको घडीमा, विपदको घडीमा गरिब दुखी असहाय अशक्तको चुलो बाल्दै हिँडेको छु। गजेन्द्र दाई, तपाईँ मेरो बारेमा टिक्का टिप्पणी गर्नुभन्दा सक्नुहुन्छ भने रात बाँड्नुहोस्, तपाईँ सहयोग गर्न जानुहोस्।
सक्नुहुन्छ भने उहाँले पनि सहयोग गरेर रात गरेर आउनुहोस् भनेर चाहन्छौँ हामी के।
मेरो बारेमा टिक्का टिप्पणी गर्दै मलाई गाली गर्दै तपाईँ नबस्नुहोस्, जरुरी छैन। म आइन्दादेखि तपाईँको चाहिँ सृष्टि बहिनीलाई रात बाँड्न बोलाउँदिनँ, कुनै प्रोग्राममा बोलाउँदिनँ, ढुक्क हुनुहोस्। मैले चाहिँ नि रात बाँड्न बोलाएको थिएँ, त्यति नै गल्ती हो। तपाईँले चाहिँ गाली गर्नुभयो मलाई, धेरै धेरै धन्यवाद। र गलत कमेन्ट गर्नेलाई झन् नमस्कारै गर्छु म, किनभने तपाईँले जानेको त्यति नै हो, तपाईँले जति जान्नु भएको छ त्यति नै कमेन्ट लेख्नुहुन्छ।
उहाँलाई बोलाउँदाखेरि पनि कुनै पाप भएन होइन, सृष्टि तामाङलाई बोलाउँदा पनि कुनै पाप भएन। सृष्टि तामाङले आधी हालेको पनि होइन, आधी रात उसले हालेको पनि होइन, हाल्न त सबै हामीले हालेको हो। उहाँलाई किन त्यस्तो आपत्ति पर्यो? र म के भन्छु भने उहाँलाई, मेरो हस्बेन्डलाई त्यस्तो भन्ने उहाँको पनि कुनै अधिकार छैन। उहाँले किन त्यस्तो भन्नुभयो? त्यसको प्रमाण ल्याउनु पर्यो नि। के भनेर त्यस्तो भन्नुभएको उहाँले?
ठुला ठुला मान्छे छन् अरे, यस्तो छ अरे, उस्तो छ अरे, मेरो पुलिस मान्छे छ अरे, त्यस्तो भन्ने हो फोन गरेर।
के प्रमाण छ त्यस्तो? के ठुलो मान्छे भनेको कस्तो ठुलो मान्छे, कस्तो सानो मान्छे? सानो मान्छे हामी चाहिँ के सानोको सानै छौँ, अहिलेसम्म 6 महिनाको बच्चा हो हामी, अनि उहाँहरू चाहिँ 50 वर्ष पुग्नुभयो।
हाम्रा चाहिँ मान्छे छैनन्।
भनेपछि तपाईँलाई उल्टै धम्काउनु भयो उहाँले।
50 र ठुलो भनेको को धम्काउनु भयो? उहाँको श्रीमतीले धम्काउनु भयो अरे, उहाँलाई धम्काउनु भएको छ अरे।
धम्काउनु भयो भने त श्रीमतीले फोनमा धम्काउनु भयो।
सक्नुहुन्छ भने मलाई धम्काउनुहोस् न, उहाँलाई किन धम्काउनु भएको?
म एउटा समाजसेवा गरेर हिँड्ने मान्छे, आज मैले जतिलाई सेवा गरेको छु नि, उहाँहरूले थाहा पाउनु भएन नि, कति गाली आउँछ कि अति उपदेश आउँछ थाहा छैन।
उहाँले के भन्नुभएको छ र धम्काउनलाई? उहाँले कति खोइ मैले त उहाँको बारेमा केही सुनेको पनि छैन अहिलेसम्म त, को हो के हो कसो हो अहिले म पनि भन्छु उहाँ के हो सुनेको छैन मैले।
जतिसुकै अहिलेसम्म गजेन्द्र सरले जतिसम्म मलाई गाली गरे पनि मेरा समर्थकले, मेरा दर्शकले तपाईँलाई गाली कहिले गर्दैन, किनभने भुस दिमाग छैन मेरा दर्शकहरूको। नगरिदिनु होला। म मेरा दर्शकहरूलाई हात जोडेर भन्छु, गजेन्द्र सरलाई कसैलाई पनि गाली नगरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। मेरो चाहिँ दर्शकहरूले, उहाँको दर्शकले जेसुकै गरौँ।
तर हुन्छ नि सर, तपाईँले आफ्नो ठाउँमा राम्रो काम गर्नुभयो, उहाँले आफ्नो ठाउँमा गर्नुभएको छ, यो चाहिँ
उहाँले के गर्नुभएको छ मैले त देखेको छैन।
उहाँले खुट्टा तानिरहनु भएको छ उहाँको,
बकाइदा हेर्नुहोस् ल, उहाँको फेसबुक, उहाँको पेज, उहाँको उसमा हेरौँ, हिजो एउटा अरूले बाँडेको रातमा, रात होइन के एउटा संस्था भन्नुभएको थियो, मलाई याद भएन है, बकाइदा त्यहाँ हेर्दा हुन्छ, त्यो रातमा उहाँ जानुभएको छ, त्योभन्दा अरू मैले देखेको छुइनँ। ल
उहाँले केही काम गर्नु भएको छैन त्यसो भने।
होइन, म लो हेरौँ न त, हेरौँ न त, उहाँले गरेको र मैले गरेको हेरौँ न त,
गर्नुभएको होला, पहिला
तर उहाँको पोस्टमा
तपाईँहरू
गर्नुभएको होला।
हेर्नुहोस् न, धेरै कुराहरू उहाँले लेख्नु भएको छ, गर्नुभएको छ।
हेर्नु न। लेखेर भुकेर हुँदैन।
सृष्टि तामाङकै उद्धार गर्नुभयो त्यसै कुरा भने।
म अहिले म यहाँ मिडियामा चाहिँ नि बकबक गरेर हिँड्ने टाइम होइन।
सृष्टि तामाङको उद्धार गर्नुभयो भने उहाँले चाहिँ हामीले बोलाउँदाखेरि किन चाहिँ उहाँले त्यस्तो आपत्ति पर्यो त?
सृष्टि तामाङको कसरी उद्धार भयो? सृष्टि तामाङ आफै गरी खाइरहेछ, उसले बोलिरहेको छ सृष्टिले, मसँग गरी खाने हिम्मत थियो, म गजेन्द्रसँग भेट नभएको पनि मैले गरी खाइरहेको थिएँ।
किन आपत्ति पर्यो?
के आजसम्म कति वर्ष कि भएन, 28 वर्ष कि त भएन होला, 25 वर्ष कि त भएन होला, आजसम्म के गजेन्द्रले त 2 वर्ष भयो नि त भेटेको त, के अरे 2 महिना भयो नि त।
हो हो,
त्योभन्दा अगाडि 24 वर्षको 25 वर्षको बनाउन्जेल चाहिँ के कसले बनाएको थियो त? बाँचेकी थिएनन् उनी। आज मात्रै उनका गाला लागेको हुँ, आज मात्रै मोटाकी हुँ खाना पाएर, पहिला पनि त उस्तै थिइन् नि बाघ जस्तै, त्यतिखेर पनि त गरी खाएकी थिइन् नि त। गजेन्द्रलाई नभेटेकै भए पनि, गजेन्द्र दाईलाई नभेटेकै भए पनि म गरी खान्थेँ भनेर त सृष्टि तामाङले बोल्नु भएको छ नि। तर सृष्टि तामाङ बहिनीले पनि गजेन्द्र दाईसँग बोल्दा एउटा कुरो, मसँग बोलेर बोल्दा एउटा कुरो बोल्ने बानी जी ठिक होइन।
उहाँले पनि जिब्रो चबाएर बोल्नु हुँदो रहेछ कि हो। त्यस्तो बहिनी पनि ठिक, त्यस्तो कुरा
भनेपछि उहाँले जिब्रो चपाएर तपाईँहरू बिचको विवाद चर्क्या हो, बढ्या हो।
त्यो त हेर्नु न तपाईँ, गजेन्द्र दाईसँग बसेको इन्टरभ्यू र मसँग बसेको इन्टरभ्यू हेर्नु न, उहाँले बोल्नु भएको छ नि।
मिडियामा हेर्नु न, त्यसको थाहा भइहाल्छ नि।
अनि मलाई बोल्न दिएन नि, कसले हात समातेको छ, कसले मुख थुनेको छ? छैन नि। अनि त्यसरी
तर
त्यो सृष्टि
म
तपाईँले आफ्नो ठाउँमा
तामाङ उहाँसँग आएर रात बाँड्दा त मलाई त खै केही आपत्ति छैन।
म
उहाँको चाहिँ छोरी हो, झन् छोरीसँग त उहाँलाई झन् केही आपत्ति नै नहुनु पर्ने। मलाई त मेरो श्रीमानसँग गएर उसले बाँड्दाखेरि मलाई केही आपत्ति छैन भने उसलाई चाहिँ किन आपत्ति पर्यो त? छोरीले त झन् राम्रो काम गर्यो भने त उहाँलाई त राम्रो हुनुपर्ने होइन र? ओहो कस्तो राम्रो काम गरेछ मेरो छोरीले त भनेर भन्नुपर्नेमा उल्टै उहाँसँग गएकोले यस्तो रे उस्तो रे यता रे त्यता रे भन्न त हुँदैन नि त। उहाँले पनि
हुन्छ हुन्छ, पक्कै पनि यो प्रश्नको जवाफ हामी पनि खोज्नेछौँ। र चाहिँ अन्त्यमा तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँले पनि आफ्नो ठाउँमा चाहिँ यति ख्याति प्राप्त कामहरू गर्नुभएको छ, चाहिँ एउटा समाजमा स्थापित भइसक्नु भएको छ, उहाँले पनि गर्नुभयो उहाँको ठाउँमा, तपाईँहरू मिल्नुहोस् यसरी कोही अरू एकअर्काको चाहिँ कुरा काटेर होइन कि तपाईँहरू आपसी रूपमा बसेर समझदारी गर्नुहोस्। मिल्न तयार
मैले
कुरा काट्न आएको होइन,
हुनुहुन्छ तपाईँहरू? छलफल गर्न तयार हुनुहुन्छ?
होइन, उहाँसँग मिल्ने जरुरी नै छैन। मैले होइन, उहाँ मेरो कोही पनि होइन, किनभने मैले हिजोसम्म सम्मान गर्थेँ होइन, उहाँले मलाई
तपाईँहरू आपसी रूपमा सहमति नगर्ने भनेपछि आज तपाईँ सम्मान गर्नुहुन्न उहाँलाई।
अब किन गर्ने, आज मलाई चारचोटि झुक्याउनु भयो उहाँले।
आज नि
म यहाँ आउँछु भन्नुभयो होइन, मिडियाकर्मी बोलाउनुहोस् भन्नु, यहाँ आएर दाजुभाइ बसौँ भन्नुभयो, फेरि घरमा बोलाउनु भयो, म घरमा जान तयार भएँ, फेरि उहाँको म्याडमले फोन गरेर थर्काउनु भयो होइन।
भनेपछि अब किन मिल्ने, के को लागि मिल्ने?
तर तपाईँ गजेन्द्र नेम्बाङसँगको कुराकानीमा तपाईँले
उहाँ र
उहाँको र हाम्रो के नाता छ र मिल्नलाई,
परिवारलाई नि मुछ्नु भयो र त्यही भएर उहाँले छोडेर जानुभयो अरे, किन मुछ्नु भयो त परिवार?
कसरी मरिपालो? उहाँको मिसेसले फोन गर्ने मलाई होइन, अनि थर्काउने, अनि मैले मुसेको कि उहाँले उहाँ मुसिनु भएको होइन, अनि उहाँ र मसँग मुसिनु भएको। गजेन्द्र सरले मेरो टिका टिप्पणी गर्ने काम सायद उहाँलाई फुर्सद भयो होला होइन, मसँग त फुर्सद थिएन होइन। त्यो न्युज पनि मैले भुवन भाइले हेर्नु दाइ तपाईँको विषयमा कुरा गरेछ भनेपछि हेरेको होइन,
हजुर,
नत्र भने त थाहा पनि थिएन।
नत्र भने म त्यो न्युज हेरेर बस्ने मान्छे पनि होइन।
म चाहिँ अन्तिममा के भन्छु भने होइन, म अहिलेसम्म यसरी मिडियामा आएको पनि थिइनँ।
म
उहाँले धेरै समाजसेवा काम गरिरहनु भएको छ, मलाई हिँड भन्नुहुन्छ, हजुरले गर्नु, मलाई त्यही राम्रो लाग्छ, आनन्द लाग्छ उहाँले गरेकाले, तपाईँले गरेकोले भनेर म भन्थेँ होइन। आजसम्म म कहिले पनि यसरी मिडियामा आएर बोलेको पनि थिइनँ र म त्यति राम्रोसँगले बोल्न पनि जान्दिनँ मिडियामा आएर होइन। उहाँले चाहिँ अबदेखि यसरी मेरो हस्बेन्डको बारेमा यस्तो नराम्रो कुराहरू बोल्नुभयो भने म सिधै पुलिस केसमा जान्छु, सिधै जान्छु, सिधै जान्छु।
भनेपछि जेल हाल्नुहुन्छ तपाईँ, गजेन्द्र नेम्बाङलाई जेल हाल्नुहुन्छ।
उहाँले के गर्नुभयो र होइन, उहाँले प्रमाण निकाल्नु पर्यो, तैँले यस्तो यस्तो गरिस्, यो चोरिस् त्यो चोरिस् भन्नु पर्यो। फटा गुन्डाको पनि उहाँले नाम दिनुभएको छ होइन, उहाँले त्यो पनि देखाउनु पर्यो होइन, त्यो पनि देखाउनु पर्यो नि त, उहाँले त देखाउनु पर्यो भनिसकेपछि त म सिधै गएर केस गर्ने हो।
यदि प्रमाणित गर्न सक्नु भएन भने उहाँलाई जेल हाल्नुहुन्छ तपाईँ।
त्यसै त भन्न पाइँदैन नि त उहाँले।
तपाईँको धम्की हो कि चुनौती हो कि के हो सर यो?
फेरि त्यहाँ माथिबाट पनि उहाँको श्रीमतीले फेरि के भन्नुभएको छ, हाम्रो ठुलो ठुलो मान्छे छ अरे।
होइन धम्की, सत्य कुरा हो नि, सत्य कुरा गर्न पाइँदैन, सत्य कुरा।
ठुलो मान्छे भन्दैमा जे पनि भन्न पाइने के, ठुलो मान्छे छ भन्दैमा काट्न, ठुलो भनेको के हो, कस्तो हो ठुलो मान्छे भनेको?
ठुलो भनेको के हो? 6 फिट 7 फिटको 8 फिटको अल्गो मोटो मोटो,
ठुलो मान्छे भनेको कस्तो मलाई त देखाएको छैन। ठुलो मान्छे भनेको त हाम्रो घरमा चाहिँ हजुरबुवा हजुरआमा चाहिँ ठुलो मान्छे हुन्छ घरमा होइन, अरू चाहिँ मलाई थाहा ठुलो मान्छे भनेको घरमा ठुलो मान्छे हुन्छ, मान्यजन हुन्छन्, त्यस्तो भन्न पाइँदैन।
अनि धम्क्याउने काम उसले मेरो हाम्रो चाहिँ ठुलो मान्छे भनेको होइन मान्यजनहरू हुन्छन् होइन, बुवा आमा दाजुभाइ काका बडाउ मामा माइजूहरू होइन। अब उहाँको चाहिँ ठुलो मान्छे पोज, मेरो यस्तो छ उस्तो छ, म यो गर्छु ऊ गर्छु भनेर हिँड्नुहुन्छ। उहाँकै श्रीमानले चाहिँ मलाई गाली गर्दै हिँड्दाखेरि उहाँको श्रीमानलाई सम्झाउनु हुँदैन?
उहाँले पनि त त्यस्तो भन्न हुँदैन भनेर भन्नुपर्छ नि त नि।
म्याडमले चाहिँ उहाँको श्रीमानलाई सम्झाउनु पर्छ पर्दैन? तपाईँ यस्तो कुरो अरूलाई नभन्नुहोस्, अरूलाई गाली नगर्नुहोस् भनेर
म चाहिँ यही भन्न चाहन्छु उहाँलाई, मेरो
तर मैले आजसम्म गजेन्द्र
भन्नुपर्छ पर्दैन?
सन्देश यही पुऱ्याइदिनु उहाँलाई,
नेम्बाङले कसैलाई गाली गरेको सुनेको छैन, देखाएको छैन सर।
अब गाली त सुन्ने गरी देख्ने गरी त कसले गर्छ त नि? होइन भने म मेरो टिका टिप्पणी आजसम्म तपाईँको चाहिँ नि काहीँ भएको छैन। उहाँले गर्नुपर्ने जरुरी के? उहाँलाई केमा जलस भयो त? मैले गरेको सामाजिक काममा भएको हो भने मैले हात धोइदिनु पर्ने हो भने म धोइदिन्छु, हात उठाइदिन्छु मैले। होइन भने सृष्टि तामाङ आएर मेरो चाहिँ रात प्रोग्राममा आएर उभिँदाखेरि चाहिँ के उहाँले चाहिँ मलाई मेरो बारेमा चाहिँ नि हाहाकार मचाउनु पर्ने के थियो त? के बिग्रेको थियो होइन? यही भन्न चाहन्छु गजेन्द्र दाई, आइन्दादेखि म अहिले चाहिँ नि यो आपद विपदको घडीमा गरिबको म सहारा हुँ। मैले गरिब दुखीलाई सहयोग गर्दै हिँडिरहेको छु। मलाई डिस्टर्ब नगर्नु। तपाईँ आफूलाई जे भन्न मन लाग्छ भन्नु, तपाईँ इन्टरभ्यू दिनु, तपाईँ हिँड्नु, मेरो विषयमा टिका टिप्पणी नगर्नु। आइन्दादेखि म पनि तपाईँको विषयमा बोल्दिनँ, तपाईँ पनि मेरो विषयमा विभिन्न कुराहरू गर्दै नहिँड्नुहोस्। काम छैन, सक्नुहुन्छ भने तपाईँ चाहिँ नि गरिब दुखीका घर घरमा पुगेर रात बाँड्नुहोस्, म पनि बाँड्छु। यति बेला चाहिँ नि मिडियामा बोल्ने कुरा होइन, म बिदा चाहन्छु। हस् त, नमस्ते।
काम गरेर देखाउने बेला हो यति बेला।
काम गर्ने बेला हो।
काम गरेर देखाउने हो।
हस्
र सृष्टि तामाङलाई पनि अबदेखि काहीँ अरूको कार्यक्रममा जानु पर्दैन, म मेरोमा मात्रै आइज भनेर उहाँले भन्नु।
हजुर, हस्, thank you so much यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको सेवा गर्ने यो हातहरू यसरी नै अगाडि बढोस्, यहाँलाई धेरै धेरै धन्यवाद।
म एकदम एकचोटि के भन्न चाहन्छु भने म एकचोटि के भन्न चाहन्छु भने जति पनि नेमाङ सरसँग, गजेन्द्र नेमाङ सरसँग जोडिने मान्छेहरू गलत कमेन्ट गर्ने हुनुहुन्छ, उहाँहरूलाई नमस्कार सलाम। तपाईँहरूले ठोक्छु गर्छु भन्नुभएको छ, ठोक्न सबैलाई आउँछ। तपाईँले ठोक्छु भनेर त्यो कुन कुनामा बसेर ठोक्छु भन्नुहुन्छ होइन?
खुट्टा तान्ने मान्छे त कति धेरै हुन्छन्।
हात सबैका हुन्छन्, तिघ्रा सबैका हुन्छ, बल सबैका हुन्छन्। मेरा छोरा पनि 6-6 फिट अल्गा छन्, मेरा दाजु पनि छन्, भाइ पनि छन्, मेरा आफ्ना पनि छन्, साथी पनि छन्, सब छ। तर त्यसरी मिडियामा त्यो कमेन्ट गरेर ठोक्छु ठ्याक्छु नभन्नु होला। हस् त, नमस्ते।